विकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, अस्सलाम वालेकुम। साथीहरू, एउटा यो देशमा र समाजमा एउटा विकृति व्याप्त भइरहेको छ आजकल दिनका दिन। यस विषयमा यही जानकारीको लागि म आज यहाँ डाक्टर, हाम्रो मनोवैज्ञानिक डाक्टर मनोचिकित्सक ऐनुद्दीन बागवानज्यूसँग म बसेको छु। सलाम अलैकुम डाक्टर साहब।
वालेकुम अस्सलाम।
अब उहाँसँग मेरो एउटा प्रश्न के छ भने, यो आजको जुन भिडियो हामी बनाउँदैछौँ यो साधारणतया सबैको जानकारीको लागि हो। यो विषय धेरै भास्ट छ। यो धेरै भास्ट भएको हुनाले यसलाई फेरि रिभाइज गरेर अगाडि जानुपर्ने हुन्छ। यसको लागि फेरि अलि लामो समय लाग्छ, टाइम लाग्छ। तबसम्मको लागि डाक्टर साहबसँग मेरो प्रश्न के छ भने, नेपालमा श्रृङ्खलाबद्ध आत्महत्या, आत्मदाह, आत्महत्या मान्छे मरिरहेछन्, यसको कारण र निराकरण के हुन सक्छ डाक्टर साहब? यति मात्र तपाईँले बताइदिनु पर्यो हाम्रो यो समाजलाई, सोसाइटीलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला यो समाजमा विद्यमान जुन व्यापक महामारीको रूप लिँदैछ आत्मदाह अथवा आत्महत्या भनेको के हो त बुझौँ। आत्महत्या भनेको आफ्नै ज्यानलाई कुनै पनि तरिका, विषालु पदार्थ, धारिलो हात हतियार अथवा औषधिको बढी सेवन गरेर, नशालु पदार्थको बढी सेवन गरेर आफ्नो ज्यानलाई आफै सिद्ध्याउनु भनेको आत्महत्या हो। र अहिले जुन नेपालको परिप्रेक्ष्यमा जुन आत्मदाह, पेट्रोल छरी अथवा कुनै तेल, मट्टी तेल अथवा त्यसमा आगो लगाएर आफैलाई आफ्नो ज्यानलाई सिद्ध्याउनु भनेको आत्मदाह हो। यो अत्यन्त पीडादायक पनि हुन्छ र यसमा प्रायःजसो आत्महत्या, आत्मदाह गर्ने व्यक्तिहरू प्रायःजसो बचाउन गाह्रै हुन्छ र बाँचे पनि तिनीहरूको जीवन अत्यन्त पीडादायक हुन्छ, अपाङ्ग हुन्छन्, बौद्धिक रूपमा, शारीरिक रूपमा अपाङ्ग हुने सम्भावना अत्यन्त बढी हुन्छ। त्यस कारणले गर्दा आत्महत्यालाई के बुझ्नु पर्यो भने आत्महत्या कुनै समस्याको समाधान होइन, झन् समस्या बढ्दै जान्छ। यो समस्या, यो तनाव अथवा कुनै मानसिक समस्याले गर्दा जुझिरहेको व्यक्तिहरूमा पनि बढी देखिन्छ र सामाजिक तथा घराइसी कारणले गर्दा, आर्थिक कारणले गर्दा पनि हुने गर्दछ। सबभन्दा पहिला त हामीले यसको कारणलाई दुई तिन थरीलाई बाँड्न सकिन्छ। एउटा जैविक कारण जुन शारीरिकदेखि लिएर उसको दिमागमा भएको रासायनिक तत्त्वहरूको गडबडीले गर्दा अथवा मानिस पहिल्यैदेखि डिप्रेसनमा अथवा कडा मानसिक समस्यामा झेलिराखेको छ भने तिनीहरूमा आत्महत्या गर्ने सम्भावना बढी देखिन्छ।
यो डाक्टर साहब, एउटा कुरा अहिले भन्नुभयो, जुन जैविक समस्याभित्र यो कसरी डेभलप हुन्छ, कसरी खानपिनले हो कि के चिजले गर्दा यो त्यस्तो दिमागमा बढ्न आउँछ?
हजुरले सही प्रश्न उठाउनु भएको। सबभन्दा पहिले त अब रासायनिक तत्त्वहरूको गडबडीले हुन्छ। जस्तै अब दीर्घकालीन तनावमा मान्छे बाँचिरहेको छ भने उसको रासायनिक तत्त्वहरू गडबड हुन्छ,
त्यो ब्रेनले आफै डेभलप गर्छ, मतलब त्यसलाई नकारात्मक सोच, राइट
ब्रेनमा आफै उत्पन्न हुन्छ, नकारात्मक केमिकल तत्त्वहरू उत्पन्न हुन्छन्, जसले गर्दा बिस्तारै बिस्तारै त्यो बिरामीमा आशा निराशामा परिणत हुँदै जान्छ र अन्तमा चाहिँ उसले कुनै आशाको किरण नपाएर आत्महत्या गर्ने गर्दछ, अन्तिम निर्णय लिन्छ।
उसले अन्तिम निर्णय त्यही लिन्छ। मतलब अब त्यस्तालाई त अरूले के अरे इङ्ग्लिस बेस्ट बिजी राखिदिने भने त सायद जोगिन सक्छ त
त्यो समस्या के हो त्यो समाधान गर्नेतिर लाग्नु पर्यो।
हजुर
र अर्को कुरा के गर्न सकिन्छ भने यसमा आत्महत्याको विचार पटक पटक आइराखेको छ अथवा कुनै समस्या आर्थिक, सामाजिक, घराइसी अथवा कुनै समस्या छ, सामाजिक समस्यादेखि लिएर राजनीतिक समस्यासम्म कुनै पनि समस्या छ भने त्यसलाई अरूलाई सेयर गर्ने, आफू भित्रै
हजुर, यो राम्रो कुरा हो।
नराख्ने अनि अरूलाई सेयर गर्ने अथवा त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो समस्यालाई समाधान गर्नेतिर लाग्नु पर्यो, त्यसको विचार विमर्श गर्ने। फर इक्जाम्पल अहिले कुनै ठुलै समस्या छ भने एकैचोटि त्यो समस्यालाई समाधान गर्न सकिँदैन। उदाहरणको लागि जस्तै कसैलाई ऋण छ, भारी ऋण छ, भने त्यसलाई बिस्तारै बिस्तारै थोरै थोरै गरेर अथवा अरूसँग सहायता लिएर पनि चाहिँ त्यसलाई समाधान गर्न खोज्ने।
हजुर हजुर,
एकैचोटि समाधान गर्न सकिँदैन भनेलाई त्यसलाई बिस्तारै बिस्तारै त्यसलाई क्रमबद्ध रूपमा समाधान गर्न सकिन्छ।
म डाक्टर साहबको कुरो म काट्दैन कि मैले एउटा तपाईँ राम्रो कुरो ल्याउनु भयो। मान्छे समस्यामा ग्रसित भयो भने समाजमा जाने अथवा कसले राम्रो सुझाव दिन सक्छ या सपोर्ट गर्न सक्छ त्यसका जाने भन्ने विचार गर्ने, तर होपलेस चाहिँ हुनु हुँदैन, मतलब आत्तिनु हुन्न, आज नभए भोलि हुन्छ, सङ्घर्ष गरेर जानु, जीवन बचाएर जानु त्यो राम्रो हो। आफैले सुसाइड गरेर आफै आत्महत्या गरेपछि त ऊ त मर्यो, तर उसले ठुलो समस्या त परिवारले दिएर गयो त, हो कि डाक्टर साहब?
हजुर, सही भन्नुभयो।
त्यसैले गर्दा अब अर्को कुरा, यो दिमागमा आफै पनि डेभलप हुने चिज हुन्छ कि जस्तो कुनै समस्या छैन मान्छेलाई, तैपनि आफै पनि डेभलप हुन्छ कि सुसाइड गर्ने केही चिजहरू त्यस्तो छ कि?
अब सामान्य मान्छे छ अथवा मानसिक रूपमा स्वस्थ मान्छे छ भने आत्महत्याको विचारहरू आउनु त अस्वाभाविक हो। अथवा
भनेपछि फिजिकल्ली फिट हुनु पर्यो। राइट,
फिजिकल्ली मेन्टली फिट भएको मान्छेलाई त आत्महत्याको विचार आउँदै आउँदैन।
हजुर
कुनै समस्या छ उसलाई, प्रायः जसो अहिले हामी चाहिँ बिरामीहरू हेर्दाखेरि प्रायः जसो के हुन्छ भने क्षणिक रूपमा त्यसलाई इम्पल्सिभ रूपमा चाहिँ आत्महत्या गरेको धेरै देखिन्छ।
हजुर।
उदाहरणको लागि जस्तै बुढाबुढीमा झगडा भयो अनि केही उपाय लागेन, घरमा त्यो धानमा हाल्ने विषालु पदार्थ राखेको थियो त्यही खाइदियो। अथवा अहिले चाहिँ अब रिलेसनसिपको कुराहरू छ होइन, रिलेसनसिपमा केही कुरा बिग्रियो अथवा कुरा मिलेन, अलिकति केही भयो भने हातको नसा काट्ने अथवा झुन्डिने, टिनेजरमा किशोर किशोरीहरूमा चाहिँ यो समस्या पनि बढी देखिन्छ।
हजुर, यो टिनेजहरूको काम हो।
प्रायः जसो हामी कहाँ आउने जुन सुसाइडका केसहरू हुन्छन् त्यो चाहिँ क्षणिक रूपमा चाहिँ रिस कन्ट्रोल नगर्न सकेर पनि धेरै समस्याहरू आउँछन्। अर्को चाहिँ अब जुन हुन्छ दीर्घकालीन समस्या, मानसिक समस्यामा झेलिरहेका अथवा कहिलेकाहीँ कडा मानसिक समस्या भएर पनि के हुन्छ भने त्यसमा कानमा आवाज आउँछ, नभएको आवाज आउँछ।
हो,
त्यो आवाजले के भन्छ, ए तिमी बेकार मान्छे छौ, तिमी यसरी बाँच्नुभन्दा त मर्नु नै बेस, जा तिमी झुन्डिदे, जा तिमी फाम फाल्दे भनेर।
यो बडा युनिक कुरा डाक्टर साहबले भन्नुभयो, यो वास्तवमा कसैलाई थाहा छैन त्यो आवाज किन कसरी हुन्छ त्यो।
त्यो कडा मानसिक समस्याको लक्षण हो, साइकोसिस भन्छौँ, सिजोफ्रेनिया भन्छौँ।
हजुर,
त्यसमा चाहिँ मान्छेहरूमा चाहिँ आवाज आउँछ, त्यो आवाजले चाहिँ आत्महत्या गर भनेर भन्छ र त्यो बिरामीले प्रेरित गर्छ, भन्छ।
प्रेरित गर्छ, प्रेरित
अनि पटक पटक त्यही दोहोरिराख्यो भने मान्छेले चाहिँ आत्महत्या समेत पनि गर्छन्।
कन्सन्ट्रेट भइहाल्छ त्यसै।
त्यो चाहिँ पटक पटक आइराख्यो भने त्यसमा त्यसको कुरा त्यो
अब त्यस्तो मान्छे कसरी जोगाउन सकिन्छ त? अरूलाई त थाहा हुँदैन त्यसको बारेमा।
सही कुरा हो। अब यसको लक्षण के छ भने जस्तै अब कडा समस्या आयो अथवा सामान्य रूपमा हेर्दाखेरि हाम्रो कुनै व्यक्ति अथवा घरको सदस्य अथवा छरछिमेकमा अथवा आफन्तीमा कसैलाई व्यवहारिक परिवर्तनहरू आइरहेको छ, उसको व्यवहारमा उसको बोलीचालीमा फरक देखियो भने यसलाई पक्कै केही समस्या छ, यसलाई चाहिँ मनोविशेषज्ञलाई एकचोटि देखाउन आवश्यक छ।
हजुर, फरक देखियो भने
अनि त्यस्तो समस्या छ भने डाक्टरले डायग्नोसिस गर्छ अनि डायग्नोसिस गरेर त्यो अनुसार औषधि चलायो भने त्यो बिरामी सन्चो हुन्छ, जोगिन्छ।
मतलब त्यसको लाइफ जोगिन्छ। एकदम राम्रो डाक्टर साहबले अहिले कुरा भन्नुभयो। एउटा कुराहरू डाक्टर साहब अघि हामी कुरा गर्दाखेरि कुरा निस्केको थियो, तपाईँले यी समस्याहरूबाट मान्छेलाई जोगाउनको लागि सरकारले पनि पहल गर्नुपर्छ, स्थानीय सरकारले पनि वडाहरूमा एउटा टिमै बनाएर राखिदिँदाखेरि डे टु डे व्यक्तिहरूसँग टोलमा भेटघाट गरेर राख्दाखेरि पनि यसको एउटा निराकरण गर्ने तरिका भन्नुभएको थियो। यसको के यो एकदम राम्रो हुन्छ त यो गर्दाखेरि?
सबभन्दा पहिला जस्तै अब सुसाइड भएपछि हामी केही गर्न सक्दैनौँ, सक्यो।
त्यो त सकिएको कुरा
त्योभन्दा राम्रो के छ भने रोकथाममै पहल गर्नु पर्यो।
स्वभाव
हरेक पक्षबाट, त्यो चिकित्सकको पक्षबाट पनि, त्यो राजनीतिक भन्नाले स्थानीय सरकारबाट, केन्द्रीय सरकारबाट त्यस्तो किन भइरहेछ, त्यसमा चाहिँ टिम बनाएर टिमवर्क गरेर अनि त्यो के के गर्न सकिन्छ हामीले त्यसको रोकथामको लागि। जस्तै अहिले कुरा आयो कि वडामा कम्तीमा एउटा तालिम प्राप्त मनोपरामर्शदाताको व्यवस्था भयो, त्यो राख्यो भने समाजमा केही त्यस्तो व्यक्तिहरू छन् भने समयमै पहिचान गरेर उपचार गर्यो भने हामी त्यसलाई नयाँ जीवन प्रदान गर्न सक्छौँ, जोगाउन सकिन्छ।
राइट। जोगाउन चाहिँ सकिन्छ। डाक्टर साहब, अब अन्तिम अन्तिममा हामी पुग्दैछौँ। अब एउटा कुरा, तपाईँले आफ्नो कार्यकालमा प्र्याक्टिसमा कुनै अप्ठ्यारो युनिक किसिमका पेसेन्ट भेटाउनु भएको छ भने यसो जानकारी त्यसको बारेमा के थाहा पाउनु?
भर्खर हामी एउटा वार्डमा पेसेन्ट भर्ना गरेर राखेको थियौँ, आजै डिस्चार्ज भएको हो।
हजुर
त्यसले 4-5 पटक आत्महत्या गरेर प्रयास गरिसकेको थियो।
हजुर
त्यसलाई चाहिँ दिनभरिमा पटक पटक त्यही आत्महत्याको विचार आइराख्ने, म बाँचेर के गर्छु, म चाहिँ अब परिवारमा मेरो कुरा कसैले बुझ्दिएन अथवा त्यस्तो किसिमको वातावरण भएर उसले 3-4 पटक आत्महत्या गरेको हो र संयोगवश त्यो बाँच्यो।
हजुर।
अनि हामी कहाँ भर्ना हुँदाखेरि कम्तीमा 10-12 दिन हामी राख्यौँ वार्डमा, औषधिहरू चलायो अनि त्यो आत्महत्याको विचारहरू जुन मनमा आइराखेको थियो त्यो घटेर जिरोमा पुगिसक्यो। अहिले त्यसको
यसको मेन्टल के भन्छ त्यो एउटा के स्टडी, ब्रेन स्टडी पनि एउटा के हुन्छ यसमा सिस्टमहरू, त्यो उसको ब्रेनलाई चेन्ज गर्ने?
त्यसमा चाहिँ अब जाँच त केही यस्तो जाँच छैन कि मानसिक समस्यालाई डायग्नोसिस गर्ने कुनै जाँच एउटा हुँदैन।
जी,
त्यसको बोली बानी व्यवहार र त्यसले गरेको पहिलादेखि के के परिवर्तन भएको छ त्यसको आधारमा डायग्नोसिस गर्ने हो। त्यस कारणले गर्दा चाहिँ यसको त अब एक्सपर्टहरूले गर्ने डायग्नोसिस हुन्छ। त्यो आउने बित्तिकै बिरामीसँग कुराकानी गरेर त्यसको चाहिँ पहिलाको व्यवहार र अहिलेको व्यवहारमा, पहिलाको बोलीचाली अहिलेको बोलीचालीमा के परिवर्तन भएको छ त्यो अनुसार उसलाई डिप्रेसन भएको हो, एन्जाइटी भएको हो कि साइकोसिस कडा मानसिक समस्या भएको हो भने निदान गरिन्छ र त्यो अनुसार औषधि चलायो भने सन्चो हुन्छ, सेफ हुन्छ, सेफ हुन्छ।
थाहा भइहाल्छ, सेफ हुन्छ त बच्छ। आफ्नो व्यस्तताका बावजुद टाइम दिनुभयो डाक्टर साहब, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामी छुट्ने बेला हो। दर्शक साथीहरू, अहिले राम्रा कुराहरू आएछन्। कुरा के छ भने सबभन्दा पहिला त समाज नै जिम्मेवार हुन्छ, घरका आमाबाउ नै जिम्मेवार हुन्छन् भन्ने कुरा यसमा देखिन्छ। केटाकेटीहरू अगाडि दुःखका, पीडाका, समस्याका कुराहरूलाई सकेसम्म लुकाउनु पर्ने हुन्छ। तर बाहिर निस्किँदाखेरि बच्चाहरूको सम्पर्क, रिलेसन कोसित कस्तो हुनुपर्छ भन्ने आमाबाउले त्यसलाई केयर गर्ने हो भने, हेरविचार गर्ने हो भने बिग्रिन चाहिँ सम्भावना कम हुन्छ भन्ने कुरो अहिले कुरामा आयो। अर्को कुरा के छ भनेपछि ठुला बडाहरूको कुरा, ठुला बडाहरूको अब पाएको मान्छेहरूमा आत्महत्याको कुरा उठ्यो भने त्यसलाई पनि त्यो व्यक्तिले आफू आफ्नो कायरता लुकाउनको लागि आत्महत्या गर्छ, सङ्घर्ष गर्नबाट भाग्छ। वास्तवमा सङ्घर्ष गर्नुपर्छ, बाँचेर पनि यदि समाजले सपोर्ट गर्दैन भने समाजलाई नङ्ग्याएर जानुपर्ने किसिमको चाहिँ यसमा कुराहरू देखिन्छ। हिम्मतका साथ अगाडि बढ्नुपर्छ। आत्महत्या भनेको अन्तिम निर्णय होइन, यो जहिले पनि बुझ्छ। जिन्दगीभन्दा ठुलो चिज केही पनि नभएको हुँदा म अब बिदा हुनुभन्दा अगाडि यो एपिसोड हेर्नुहोला र कमेन्ट्स गर्नुहोला, के चाहिन्छ तपाईँहरूलाई अझ यसमा बुझ्नुपर्ने त्यो कमेन्ट्स गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति भन्दै बिदा हुन्छु। डाक्टर साहबसँग पनि बिदा हुन्छु। सलाम अलैकुम डाक्टर साहब।
वालेकुम सलाम।